गत वर्ष बाह्रगाउँ चलचित्र ब्लकबस्टर भइसकेपछि एक्सन स्टार विराज भट्टको नयाँ चलचित्र कहिले आउँछ भनेर दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। तर पछिल्लो समय एक्सन स्टार विराज भट्ट छोरा समीर भट्टको लागि बलिदान चलचित्रमा दिनरात नभनिकन खटिरहेका छन्, मेहनत गरिरहेका छन्। पछिल्लो समय विराज भट्ट इन्डियामा रहेका छन्। यतिखेर इन्डियामा बलिदान चलचित्रको धमाधम काम भइरहेको छ। बलिदान चलचित्रको हिन्दी डबको काम पनि भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। गत वर्ष दसैँमा बाह्रगाउँ चलचित्र रिलिज भएको थियो। बाह्रगाउँ चलचित्रबाट विराज भट्टले कमब्याक गरेका थिए भने बाह्रगाउँ चलचित्रबाट विराज भट्टका छोरा समीर भट्टले डेब्यू गरेका थिए र बाह्रगाउँ चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र बाह्रगाउँ चलचित्र ब्लकबस्टर भएको थियो भने विराज भट्टको कमब्याक पनि एकदमै दमदार देखेको थियो। त्यसै गरी समीर भट्टको डेब्यू पनि बवालै भएको थियो। त्यसपछि विराज भट्ट र समीर भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। थुप्रै फिल्महरूबाट एकदमै धेरै अफरहरू आइरहेको छ। पछिल्लो समय विराज भट्ट र समीर भट्टको फ्यानहरू विराज भट्ट र समीर भट्टको नयाँ चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। बाह्रगाउँ चलचित्रपछि समीर भट्टले बलिदान चलचित्रमा अभिनय गरिसकेका छन्। यतिखेर बलिदान चलचित्र चर्चामा छ। बलिदान चलचित्र यही आउँदो दसैँमा आउँदैछ। तर बाह्रगाउँ चलचित्रपछि विराज भट्ट राम नाम सत्य चलचित्रमा फाइनल भइसकेका छन्, तर यो चलचित्रको छायाङ्कन भने सुरु भएको छैन। र पछिल्लो समय एक्सन स्टार विराज भट्ट राम नाम सत्य चलचित्रमा भन्दा पनि बलिदान चलचित्रमा व्यस्त रहेका छन्। छोरा समीर भट्टको लागि बलिदान चलचित्रमा विराज भट्ट दिनरात नभनिकन मेहनत गरिरहेका छन्, दिनरात खटिरहेका छन्। यतिखेर बलिदान चलचित्रको काम इन्डियामा भइरहेको छ। बलिदान चलचित्र हिन्दी भाषामा डब भएर इन्डियामा पनि रिलिज हुँदैछ र यतिखेर बलिदान चलचित्रको धमाधम इन्डियामा काम भइरहेको छ र विराज भट्ट पनि इन्डियामा रहेका छन् भने सन्तोष सेन पनि इन्डियामा नै रहेका छन् र यतिखेर बलिदान चलचित्रको हिन्दी डबको पनि धमाधम काम भइरहेको छ। बलिदान चलचित्रले नेपालमा मात्र नभएर इन्डियामा पनि तहल्का मचाउने पक्का छ। र पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा बलिदान चलचित्रले सबै फिल्महरूको रेकर्डलाई ब्रेक गर्छ र बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने पहिलो चलचित्र बलिदान बन्छ भनेर धेरैले चर्चा गरिरहेका छन्, धेरैले अनुमान लगाइरहेका छन् र बलिदान चलचित्रको चर्चा पनि भइरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन्, डाइरेक्सन पनि सन्तोष सेनले नै गरेका छन् भने बलिदान चलचित्र फुल एक्सनमा आधारित रहनेछ भने यो चलचित्रमा समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। बलिदान चलचित्र दसैँको फुलपातीको दिनबाट देशभर रिलिज हुँदैछ। यसरी पछिल्लो समय बलिदान चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ र छोरा समीर भट्टको लागि विराज भट्टले बलिदान चलचित्रमा दिनरात नभनिकन एकदमै धेरै मेहनत पनि गरिरहेका छन्। तर दर्शकबिनहरू भने विराज भट्टलाई पनि नयाँ चलचित्रमा हेर्न एकदमै धेरै कुरेर बसिरहेका छन्। बाह्रगाउँ चलचित्र रिलिज भएको लगभग एक वर्ष हुन लागिसकेको छ, तर विराज भट्टले अहिलेसम्म कुनै पनि फिल्मको छायाङ्कन सुरु भने गरेका छैनन्, जसको कारणले गर्दाखेरि पनि विराज भट्टलाई अब राम नाम सत्य चलचित्रमा हेर्नको लागि दर्शकहरूले अझै कम्तीमा पनि एक वर्ष कुर्न पर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई एक्सनको टाइगर विराज भट्ट कस्तो लाग्छ र बलिदान हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।